बारेमा फेरि पनि हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। युके तमु पेन्सन युके इस्टाब्लिस भएको 2005 सालमा हो, 2005। त्यसदेखिबाट नै हामीले जुन कन्स्टिट्युसन बनाएको थियो, त्यो कन्स्टिट्युसन चाहिँ हामीले पेन्सन केन्द्र घोडाको उहाँहरूकै अथोरिटी प्लस भनौँ न एप्रुभल भएर हामीले कन्स्टिट्युसन बनाएको छ। त्यो कन्स्टिट्युसन अनुसार चाहिँ हामीले त्यही अनुसार चाहिँ हाम्रो डेली बेसिसमा, एभ्री इयर बेसिसमा चाहिँ एक्टिभिटिजहरू भइरहेको छ। जस्तो ल्होसार मान्ने, बार्बिक्यू गर्ने, गेट टुगेदरहरू गर्ने, अरू च्यारिटी डिनरहरू चाहिँ गर्छौँ हामी। च्यारिटी डिनर चाहिँ कस्तो छ भने 2015 साल 2015मा हाम्रो संस्था तमु कोलिसन युके चाहिँ च्यारिटी कमिसन युकेमा दर्ता भयो। त्यसपछि चाहिँ हामीले चाहिँ हरेक वर्ष चाहिँ च्यारिटी अर्गनाइज गर्नुपर्छ। अनि अब यो नोभेम्बरमा छ हाम्रो च्यारिटी। त्यो च्यारिटी चाहिँ गर्नै पर्ने हुन्छ कि एउटा च्यारिटी कमिसनमा दर्ता भएपछि च्यारिटीको एक्टिभिटी चाहिँ गर्नै पर्छ कि त्यसले गर्दाखेरि हाम्रो यो नोभेम्बरमा छ। यसको लागि फुल स्विङमा प्रिपरेसन हुँदैछ। लास्ट गएको 15मा मिटिङ भयो। अब यो उसमा 12मा फेरि फाइनल मिटिङ छ यो के अरे 2 अफ नोभेम्बरमा च्यारिटी डिनरको लागि। त्यो लगत्तै फेरि हाम्रो ल्होसार छ। एक्टिभिटीहरू निकै नै टाइट छ, समय पनि त्यस्तै छ। अब काम जाने पऱ्यो, फेरि यता मिटिङमा मिल्ने, प्रोग्राम्सहरू एक्टिभिटिजहरू पनि रन गर्नुपर्ने गर्दाखेरि चाहिँ निकै नै टाइट प्रोग्राम भएको छ। अब आउने एक्टिभिटिजहरू त्यही छ। अरू त्यो बाहेक फाल्तु भन्नुपर्दाखेरि चाहिँ हाम्रो युथको चाहिँ निकै नै अहिले एक्टिभिटिजहरू निकै नै राम्रो भइराखेको भन्ने चाहिँ आइराखेको छ। उहाँहरूलाई चाहिँ हामीले एकदमै इन्भल्भ गराइराखेको छौँ। पेताल होता भन्ने कुरा के हो भन्ने कुरा हामीले चाहिँ उहाँहरूलाई चाहिँ बारम्बार चाहिँ के अरे एजुकेसन दिइराखेको छौँ। अनि खेगी गुरु र युथहरूको पनि इन्टरेक्सन चाहिँ भइराखेको छ। लास्ट इयर पनि भयो, यो पालि पनि छ। त्यो मात्रै नभएर खेगी चोकीको इन्टरेक्सन प्रोग्राम्सहरू पनि हाम्रो राखेको छ। त्यो चाहिँ अब भइरहेको छ। गर्दाखेरि चाहिँ युथको कोही सेक्सन ढिलो छ, तर प्रोग्रेसली भइराखेको छ है। गर्दाखेरि चाहिँ किन युथ is very vital, फ्युचरमा हाम्रो युथ नै हो। पेताल हुँदालाई जोगाउने यताउता गर्ने गर्दाखेरि हामीले मोर एजुकेसन चाहिँ युथलाई दिनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूको मुख्य इरादा पनि युथलाई म्याक्सिमम् इन्भल्भ गराउने भन्ने थियो। हाम्रो इन्भल्भ भइराखेको छ, राम्रो गर्दैछ हाम्रो युथले। खेगी गुरुहरूको धर्मगुरुहरूको कोही सेक्सन अहिले चाहिँ हाम्रो के भन्छ एउटा नि नङ र मासु एकदम जोडेको त्यस्तै भइराखेको छ। कोही सेक्सन हाम्रो चाहिँ हामी दुईजनाको भनौँ न अब खेगी गुरु उता युकेको खेगी गुरु अनि हामी चाहिँ सम्बन्ध एकदम राम्रो भइरहेको छ। हाम्रो बेला बेलामा मिटिङहरू भइरहेको हुन्छ। यो पेताल होतालाई चाहिँ कसरी अब जोगाउने अनि कसरी अब युथ प्लस अब यो चौकीहरूलाई चाहिँ के तरिकाले हुन्छ सम्झाउने अनि उहाँहरूको अब इन्टरेक्सन पनि प्रोग्रामहरू पनि राखिराखेको छ। गर्दाखेरि चाहिँ यो खेगी गुरुहरूको विषयमा भन्दाखेरि चाहिँ यही पेताल होतालाई चाहिँ जोगाउनको लागि चाहिँ हामीले उहाँहरूले मिटिङ राख्ने अनि हामीलाई के के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू भन्दैछ। अनि उहाँहरूको एम चाहिँ अब कसरी हुन्छ यो पे सङ्कलन गरेर अनि एउटै बनाउने भन्ने तिर लागेको छ, जुन चाहिँ हाम्रो अध्यक्षज्यूको पनि एकदम जोड छ त्यसमा। त्यो चाहिँ एकदम राम्रो अगाडि बढिराखेको छ। अहिले भन्नुपर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ भन्नाले अब भनौँ न यो तपाईँहरूलाई हुन त लास्ट इयर पनि म यहीँ आएको थियो, त्यही ठाउँमा चाहिँ त्यो प्रपर्टी को विषयमा म हजुरहरूलाई एकदम छोटकरीमा भनेको थियो। अब योपालि अब एक वर्ष प्लस भन्नाले 2 वर्ष भइसक्यो हाम्रो चाहिँ जुन चाहिँ प्रपर्टी घोइबो दिएँ। अब युकेमा पनि हामीले के अरे घोइबो दिएँ र सामुदायिक भवन र कम्युनिटी बनाउनेको लागि चाहिँ एकदमै के अरे अगाडि बढिराखेको छ। अहिले चाहिँ त्यो जुन हामीले हेरेको जग्गा चाहिँ पाँचजनालाई अझै लाग्छ, 2-3 महिना लाग्छ होला। एकदम राम्रो तरिकाले गइराखेको छ। एकदम होपफुली त्यो चाहिँ एकदम सक्सेस हुन्छ होला। वान्स त्यो सक्सेस भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अब हाम्रो चाहिँ घोइबो दिएँ छिट्टै नै चाहिँ रेडी हुन्छ। प्लस अब हाम्रो सामुदायिक भवन यो कस्तो हुँदो रहेछ भने अब कम्युनिटी हल नभएपछि हायरिङ गर्नुपर्ने रहेछ। अब हायर गरेपछि पैसा तिर्नुपर्छ, पैसा तिरेपछि अब अभियसली संस्थाको पैसा जाने त हो। त्यो जोगाउनलाई चाहिँ अब हाम्रो अध्यक्षज्यूले लगाएर हाम्रो सबै।
मेम्बर्सहरूले चाहिँ जोड के दिनुभएको छ भने पहिला प्रपर्टी किन्ने, त्यसपछि हाम्रो कम्युनिटी हल अनि घर बनाइहाल्ने गरिहाल्ने। म चाहिँ अब हाम्रो कोअर्डिनेटर क्याप्टन टेम्बा योजा सर हुनुहुन्छ, उहाँले चाहिँ कोही सेसन उहाँले काम गर्नुहुन्छ। गर्दा अब छिटै नै हाम्रो चाहिँ त्यो जग्गा पास हुन्छ, पास भएपछि कम्युनिटी हल अनि घर चाहिँ बन्छ भन्ने एकदमै ठुलो आशा राखेको छु। गएको 14th of सेप्टेम्बरमा तमु पेलु सङ्घ केन्द्रको युथ ले चाहिँ जुन सांस्कृतिक झ्याउसा प्रोग्राम राख्नु भएको थियो, कोही लाइभ स्ट्रिम गरेको थियो, हामीले हेऱ्यौँ। त्यसमा हाम्रो अध्यक्षज्यूले पनि मेरो खुसमान साहबले पनि सानो उहाँको जुन धन्यवाद टेक्स्ट पठाउनु भएको थियो, मैले पनि हेरेँ। उहाँको एकदम सक्सेस भयो भन्ने कुरा चाहिँ हामीले चाल पायौँ। त्यसको लागि अब अभियसली तमुल पेलु सङ्घ युके अध्यक्षज्यूदेखि लगाएर सम्पूर्ण पेलुबारीमा तपाईँलाई धेरै धेरै धन्यवाद है। यसमा चाहिँ अब हामीले जुन सहयोग दिनुपर्ने चाहिँ हामीले दिइराखेका छौँ, के अरे अब फाइनेन्सियली, विशेष गरेर फाइनेन्सियली होइन गर्दाखेरि केही रकम उठेको छ युके तमुल पेलु सङ्घ युकेबाट। त्यो रकम चाहिँ म आज हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पेलुबारी युकेमा भएको उहाँको बिहाफमा म आज चाहिँ हाम्रो युथको चेयरम्यानलाई चाहिँ हस्तान्तरण गर्न चाहिँ उहाँलाई यसो आइदिनु हुनु भन्ने अनुरोध